नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी विजय प्रकाश मिश्रसँग कुराकानी गर्छौँ। यो नाम खास गरेर तत्कालीन सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटासँग सुरक्षा मुद्रण जुन यन्त्र अर्थात् मेसिन थियो त्यो खरिद प्रकरणमा जोडिएर बाहिर आएको नाम थियो, जोसँग गरिएको कुराकानीका आधारमा जसको अडियो लिक भयो। त्यस पछाडि सूचना प्रविधि तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिनुभएको थियो। कतिपयले त्यसलाई यो मुद्रण मेसिन खरिद प्रकरणमा जसरी चलखेल हुँदै थियो त्योसँग जोडेर यो विषय बाहिर ल्याएका छन्, टीका टिप्पणी भएको छ। तथापि यति बेला यो विषय अख्तियारको छानबिनको क्रममा छ। सत्य र तथ्य के हो छानबिन पछाडि पक्कै बाहिर आउला। तर फेरि एकपटक विजय प्रकाश मिश्र, जसलाई सार्वजनिक लेखा समितिमा कुनै समय लेखा समितिले विज्ञका रूपमा सुरक्षण मेसिन खरिदका लागि विज्ञका रूपमा आमन्त्रण गरेको थियो, तिनै विजय प्रकाश मिश्रलाई सार्वजनिक लेखा समितिमै आफ्ना तर्फबाट यो मेसिन खरिदमा ठुलो चलखेल र अनियमितता हुँदैछ भनेर आवेदन दिनुभएको थियो र पछाडि उहाँबाटै त्यो अडियो लिक भयो। उहाँले स्पष्टीकरणका क्रममा मैले मुलुकमाथि ठुलो आर्थिक घोटाला हुँदैछ भनेर नागरिकको भूमिका निर्वाह गरेँ भन्नुभएको थियो। तर बीचमा जसरी सञ्चार मन्त्री गोकुल बास्कोटाको राजीनामा आयो त्यस पछाडि यो प्रकरण सेलाएको थियो। एकाएक केही दिन अगाडि उहाँले प्रहरी र राष्ट्रिय मानवाधिकार आयोगमा 3 जना सांसद, 1 जना पूर्व मन्त्री गोकुल बास्कोटा सहित 5 जनाको नाम लिएर मलाई ज्यान मार्ने खतरा छ, मेरो सुरक्षाको खतरा भयो भनेर आवेदन दिइसके पछाडि यो विषय एकचोटि फेरि चर्चामा आएको छ। उहाँमाथि भएको के हो, उहाँले किन यो आवेदन डाक्टर सूर्य पाठक, प्रेमबहादुर आले र गोकुल बास्कोटा लगायत अरू 2 जना सर्वसाधारणको नाम पनि छ, उहाँहरूलाई किन उहाँले यो मुद्दा या यो आरोप या यो निवेदन दर्ज गर्नुभयो? आज हामी विजय प्रकाश मिश्रसँग कुराकानी गर्छौँ। विजयजी, स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you तपाईँले मलाई एबी न्युज टेलिभिजनमा बोलाउनु भएकोमा।
यो तपाईँले अब अगाडिको प्रकरणमा पछि जाउँला, तर एकाएक यो बिचमा हामी त कोभिड सङ्क्रमणसँग लडिरहेको बेला थियो, देश होइन विश्व नै त्यसरी नै लडिरहेको छ, सरकार, सम्पूर्ण सञ्चार माध्यम या सबैको ध्यान त्यहीँ थियो। एकाएक तपाईँले मेरो ज्यानलाई खतरा भयो, मेरो सुरक्षामा खतरा भयो, त्यो पनि 3टा सांसदबाट भनेर एउटा निवेदन दिनुभएको छ मानवाधिकार आयोग र पुलिसमा। कसरी भयो तपाईँलाई खतरा?
यो यस्तो के मैले तपाईँको नाम थाहा छैन है, समथिङ बानियाजी। यो अब कोरोनासँग मुलुक लडिरहेको छ, अब राष्ट्रियताको सवालमा मुलुक लडिरहेको छ, यो मैले अलि अगाडि नै उठाउनु पर्ने कुरा हो। मैले चाहिँ अब राज्य हाम्रो यो भ्रष्टाचार हुने त एउटा गाउँ हाम्रो आन्तरिक कुरा हो, राज्यभित्रको आन्तरिक कुरा हो होइन। हामी यति ठुल्ठुला उसँग शत्रुसँग लडिरहेका छौँ भने हाम्रो यो आन्तरिक कुरा हो, यो हामी पछि पनि उठाउन सक्छौँ भन्ने हिसाबले म चाहिँ चुप लाएर बसिरहेको थिएँ। र अहिले मेरो त्यो जुन एरियामा म बस्छु त्यहाँ चाहिँ निर्माणको काम चलिरहेको छ, यो ढलहरू खन्ने कामहरू चलिरहेको छ। त्यहाँ मैले त्यति कोही मान्छे आउँथ्यो मेरो घर हेर्थेँ, ऊ हेर्थ्यो, मलाई त्यसमा कुनै ऊ गर्थे टिका टिप्पणी गर्नु जरुरी पनि थिएन। तर एक दिन म बाहिर गएको थिएँ, त्यो दिन म चाहिँ आज ठ्याक्कै 10 दिन जति भयो है, मेरो घरमा बाहिरबाट फोटो खिचेर लिएर गयो। मलाई त्यो गरेको के आपत्ति थियो, मेरो घरमा करिब 10वटा फोटो खिचिएको छ हेर्नुहोस् है। अनि त्यो भाइहरू चाहिँ त्यो ढलको त्यो ऊभित्र पसिरहेको रहेछ होइन। अनि उनीहरूले चाहिँ आएर 4जना आएको थियो, 4जना चाहिँ 2जना घर देखाएर भाग्यो होइन पहिल्यै। अनि 2जना चाहिँ त्यहाँ आएर फोटो खिच्दाखेरि अनि उनीहरूले चाहिँ किन फोटो खिच्या भनेर तलैबाट त्यो जुन प्यान हुन्छ नि तल छिरेको भाइले सोद्धाखेरि अनि उसले पनि मलाई चिन्थेन, मेरो घर अनि थाहा थिएन उसलाई। अनि उनीहरूले चाहिँ यो विजय प्रकाश मिश्र घर हो त भनेर भन्दाखेरि खै हामीलाई थाहा छैन सर भन्ने हिसाबले उनीहरूले भन्छन्। अनि फोटो खिचिसकेपछि अनि उनले चाहिँ त्यो तलबाट के देखेछ भने सगरमाथा अञ्चलको चाहिँ मोटरसाइकल चढेर आएको त्यति देखेछ उसले, नम्बर पनि पछि माथि ल्यायो भने उसले निकाल्थ्यो होला होइन। अनि उसले त्यति मात्रै देखेपछि अनि पछि मेरो मिसले, मेरो म्याडमले चाहिँ बाहिरपट्टि हेर्दाखेरि अनि उसले त म्याडम तल झर्नुहोस् त, यहाँ यस्तो यस्तो मान्छे आएको थियो भनेर उसले उसलाई जानकारी गरायो। अनि जानकारी गराएपछि ऊ मेरो गेटबाट बाहिर निस्क्यो मेरो मिसेस होइन। अनि गेटबाट बाहिर निस्केपछि अनि को आएको थियो त भनेर सोद्धाखेरि ऊ तिनी मान्छे उनीहरू भन्यो, मेरो घरभन्दा 50 मिटर तलपट्टि गएर बसिरहेको थियो उनीहरू है 2 घन्टा अगाडिदेखि। अनि मेरो मिसेस एक्लै जान सकेन त्यहाँ, नगएपछि मेरो घरको आडको एकजना बहिनीलाई बोलाएर चाहिँ त्यहाँ जाउँ को रहेछ त एकचोटि हेरौँ त त्यसको अनुहार भनेर भन्दाखेरि अनि त्यो दुईवटा मोटरसाइकल चढेर भागे। हेर्नुहोस्, भागेपछि झन् शङ्का घेरामा आयो। तिनीहरू त्यहीँ बसिरहेको भए सायद मैले त्यो भन्दिनँ होला, तर जब उनीहरू त्यहाँ गए उनीहरूले त्यो भागिसकेपछि चाहिँ अनि उनीहरू हामीले चाहिँ यसलाई झन् शङ्का गर्नुपर्ने कुरा आयो होइन। त्यसो भएको हुनाले मैले चाहिँ अब झन् यो त किनभने पिस छ अहिले त होइन, मान्छेको चहलपहल पनि छैन। अब यहाँ त कसैले आएर मारिदियो भने मारे मारे हुन्छ, न पुलिस आउँछ न कोही आउँछ, कोही पनि आउँदैन।
ठिक छ,
त्यसो भएको हुनाले मैले चाहिँ यसको लागि चाहिँ
ठिक छ, ठिक छ। तपाईँलाई आशंका लागेको, तपाईँलाई मेरो नाम थाहा भएन, मेरो पुरा नाम राजेन्द्र बानिया हो, तपाईँलाई थाहा हुनुपर्छ भन्ने पनि जरुरी रहेन। तपाईँले कोही मानिस तपाईँको घरको बाहिरपट्टि आयो, तपाईँको घरको फोटो खिच्यो, अनि किन फोटो खिच्या भनेर बुझ्न जाने क्रममा
खिच्यो। मेन समस्या ऊ भनेको फोटो खिच्नु एउटा, किनभने मेरो घरको अनुमति बिना, किन राज्यले मलाई चाहेको भए त कुनै पनि बेला राज्य सबै कुरा राज्यको छ।
ठिक छ, उनीहरू ठिक छ,
मेरो घरको नक्सा चाहिँ नगरपालिकामा छ, मैले चाहिँ मेरो सबै राज्यसँग छ त
ठिक छ, ठिक छ विजयजी, ठिक छ, ठिक छ विजयजी। तपाईँको अनुमति बिना कसै पनि को पनि घरको या व्यक्तिगत सम्पत्तिको फोटो खिच्न पाइँदैन। कोही व्यक्तिले खिच्यो, त्यो व्यक्ति सगरमाथा अञ्चल लेखिएको मोटरसाइकल चढ्या थियो, 4 जना मान्छे थिए, तपाईँलाई त्यही प्रकारको रिपोर्टिङ भयो।
एउटा कुरो यो। र अनि पछि हेर्न जाँदाखेरि उनीहरू भागे
अनि तपाईँलाई कहाँबाट चाहिँ शङ्का भयो? शङ्का होइन, तपाईँले किटानी जाहेरी दिनुभएको छ 3 जना सांसदको नाममा।
होइन। मैले के भने सुन्नुहोस्, मैले किटाइन जाहेर दिएको छु। मेरो म यहाँ नेपाल बस्ने मान्छे पनि होइन, म जापानमा बस्छु है, र मेरो शत्रुता पनि छैन कसैसँग। हेर्नुहोस्, मेरो किन भन्दा त्यो मलाई अब विभिन्न किसिमसँग चाहिँ मान्छेहरू आउने, तपाईँले यसो गर्न आउने, के हाम्रो बास्कोटाजीलाई, बास्कोटाजी ठुलो पहुँच भएको मान्छे, यहाँ मान्छे उहाँ मान्छे भन्ने भन्न आउने कि। अनि मैले मान्छे भएर के भन्नु, म पनि समानता त छ त, हामी नेपाली हौँ, उहाँको पनि नेपाली नागरिकता हो, मेरो पनि नेपाली नागरिकता हो। त्यसो भएर आज 5 वर्षलाई उहाँ सांसद हुनु होला, 5 वर्षपछिको हैसियत त उहाँको त त्यही हो नि होइन र? अहिले पो जनताले चुनेर पठाएको छ त, तर 5 वर्षपछि उहाँको हैसियत के हो त? 5 वर्ष अगाडिको हैसियत के थियो त उहाँको? उहाँ पनि म जस्तै नेपाली नागरिक त्यही हो त उहाँको चिना परिचय गर्ने आधार त। अहिले पो सांसद, काभ्रे जिल्लाको सांसद हुनुभयो
होइन विजयजी, अलि सिधा प्रश्नको सिधा जवाफमा जाऊँ न, यो घुमाउरो कुरा नगरौँ, म घुमाउरो प्रश्न पनि जान्दिनँ। मैले तपाईँलाई सोधेको, तपाईँले 3 जना सांसदको नामै किटानी जाहेरी दिनुभएको छ, गोकुल बास्कोटा, डाक्टर सूर्य पाठक र प्रेमबहादुर आले। उनीहरू त्यो तपाईँको घरमा फोटो खिच्न आफै गएका थिए?
होइन। उनीहरू आए अथवा उनीहरूले मान्छे पठाए, मैले होइन, मान्छे मैले देखिनँ, मान्छे बसा प्रमाणै छन् मेरो घरका वरिपरिका मान्छे।
नदेखेको मान्छेले कसरी उनीहरूको नाममा चाहिँ किटानी दिनुभयो? कि उनीहरूले तपाईँलाई धम्काएको हुनु पर्यो?
सुन्नुहोस्, मेरो घरका वरिपरिका मान्छे छन्, तर मलाई जहाँसम्म लाग्छ 100% म यति मात्रै होइन कि म यति ग्यारेन्टी साथ भन्छु कि मान्छे उनीहरूले पठाएका हुन्। अब यहाँभन्दा
त्यही त कसरी पठायो त? त्यसको प्रमाण भन्न पर्यो नि। तपाईँले चाहिँ तपाईँलाई मन लाग्यो कोही पनि मान्छेलाई तपाईँले आरोप लगाइदिनु भयो, त्यस्तो त पक्का पनि हुन सक्दैन, होइन पनि।
होइन, अब यहाँ मैले सुन्नुहोस्, एक दुईजना छ होइन, मैले आशंका सुन्नुहोस्, मैले भनेको छु किन भन्दा मेरो शत्रुता उनीहरू चाहिँ निक्लियो, सानो शत्रुता होइन यो। अब हुन त मैले देशको लागि राम्रो काम गरेको हुँ। अब यो उसमा उनीहरूले पनि आफ्नो धेरै कुरा गुमाएका छन्। हेर्नुहोस्, कुरो बुझ्नु बुझ्दैन, राज्यको लागि मैले केही दिलाउन खोज्दाखेरि उनीहरूले केही गुमाएका छन्। त्यसो भए उनीहरूलाई त बसिसक्नु त भएन, सहयोग नसक्नु भयो त, यो
केही गुमाएका छन् भनेको उनीहरू त्यहाँबाट ठुलो पैसा लिँदै थिए, तपाईँका कारण उनीहरू प्राप्त गरेनन्।
पैसा पनि गुमाएका छन्, उनीहरूको मान मर्यादा गुमिरहेको छ नि।
ठिक छ, गोकुल बास्कोटाको सन्दर्भ त त्यस्तो होला, तर डाक्टर पाठक र प्रेम आलेको सन्दर्भ कहाँबाट जोडियो?
होइन होइन, यो मेरो सुन्नुहोस्, मेरो विरुद्धमा जब उहाँहरूले पत्रचार मेरो विरुद्धमा चरित्र हत्या गर्नका लागि यो जति पनि चाहिँ समाचार माध्यमहरूमा चाहिँ आए, यो उहाँहरूले गर्नुभएको, तिनैजनाले गर्नुभएको हो।
उनीहरू लेखा समितिका सदस्य थिए, त्यो कारणले हो।
मेरो आशंका उहाँहरूप्रति नै हो र मैले यो आशंका मेरो जाहेर गरेको, मलाई चाहिँ खतरा छ है, र त्यसको चाहिँ शान्ति सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ भनेर मैले मानव अधिकार, प्रहरी वित्त, प्रहरी परिसर र मैले सिधो कार्यालयमा चाहिँ मैले दर्ता गराएको थिएँ। हेर्नुहोस्,
होइन, तपाईँले निवेदन दर्ता गराएको त सञ्चार माध्यममा आइसक्यो, त्यही कारण तपाईँसँग सम्पर्कमा हामी पुग्यौँ, थाहा भइहाल्यो। तर तपाईँले जो मानिसहरू, तपाईँले नाम लिएका दुईटा मानिस चाहिँ लेखा समितिका सदस्यहरू हुन्, नेकपाका सांसदहरू हुन्, र उनीहरूसँग तपाईँको पुरानो चिनजान थियो। यो बिचमा तपाईँलाई उहाँहरूले धम्काउनु भयो या तपाईँलाई केही गर्नुभयो?
मेरो चिनाजान भनेर त्यस्तो चिनाजान पनि होइन। हेर्नुहोस्, मैले सूर्य पाठकलाई 2007 सालमा एकचोटि भेटेको थिएँ है। मैले भेटेको त्यो प्रश्न भन्छु, त्यही लेखा समितिमा भेटेको, त्योभन्दा अगाडि सायद मैले भेटेकै थिइनँ होला उनलाई है।
तपाईँले जापानमा भेट्नु भएको थियो उहाँलाई कुनै समय?
मैले जापानमा 2007 सालमा म तपाईँलाई प्रश्न भनिदिन्छु। अनि मैले आलेजीलाई चाहिँ त्यही मैले दर्ता गरेँ होइन, लेखा समिति मेरो नामबाट दर्ता छैन, मैले दर्ता गरेँ होइन, त्यो कुरामा तपाईँ अर्को प्रश्न हुनुहोस्। समथिङ के सुदीप राज पाण्डे भन्नेले दर्ता गर्नुभएको छ। यो दर्ता पनि कसरी सुन्नुहोस्, यो दर्ता पनि कसरी भयो भने अख्तियारमा उहाँले अनलाइन दर्ता गर्दाखेरि अख्तियारले चाहिँ एक्सन 4-5 दिन अगाडि अख्तियारले एक्सन लिएपछि अनि उहाँ उसमा जानुभएको, के अरे लेखा समितिमा जानुभएको है।
उहाँलाई तपाईँले दर्ता गर्न लगाउनु भयो हो।
कुराकानी हुँदाखेरि यो कुरा थाहा छ। र प्रेम आलेलाई चाहिँ त्यो जब त्यहाँ मलाई उहाँहरूले फोन गरेर बोलाउनु लेखा समितिले, त्योभन्दा अघिल्लो दिनमा म गएको थिएँ। त्यो दिनमा चिनाजानी भएको प्रेम आलेसँग, मेरो प्रेम आलेलाई मैले चिनेको थिइनँ है। र भोलिपल्ट लेखा समितिमा जब चाहिँ बैठक सकियो, सकिएपछि अनि प्रेम आलेजीले मलाई भेट्नुभयो। प्रश्न रूपमा कुरा सुन्नुहोस् हो, त्यही हो हाम्रो भेटघाट भएको, त्यति दुईचोटि हो, त्यसपछि भेटघाट पनि भएको छैन। र उहाँले मलाई चाहिँ जुन किसिमको चाहिँ त्यहाँ एउटा उ गर्नुभयो, जति पनि पत्र पत्रिकामा चाहिँ उहाँहरूले निकाल्नु, उहाँहरू तिनैजना चाहिँ यसमा संलग्न हुनुहुन्छ र उहाँहरूलाई मलाई आशंका लगाएर मैले दर्ता गरिदिएको हो।
त्यही त
यसमा मेरो समस्या मलाई त त्यस्तो ऊ छैन हेर्नुहोस् है, तर मलाई आशंका लगाएर मैले दर्ता गरिदिएको हो।
तपाईँलाई सबभन्दा बढी चिन्ता चाहिँ डाक्टर सूर्य पाठकसँग तपाईँलाई बढी चित्त नबुझेको कुरा चाहिँ लेखा समितिको बैठकमा तपाईँ विज्ञ हो भन्ने उहाँलाई विश्वास भएन।
होइन, लेखा समितिमा अब डक्टर सुन्नुहोस् न, चित्त त कसरी सुन्नुहोस्, मलाई मात्रै होइन नेपाली जनतालाई पनि कसरी चित्त बुझ्छ होला र। किनभने डक्टर भइसकेका मान्छे एउटा भ्रष्टाचारको विषय प्रवेश गरिसकेपछि हो साथी हो यसरी प्रवेश भइसकेको छ, यसलाई चाहिँ हामीले छानबिन गर्नुपर्छ है। हामीले त किन भन्दा डक्टरको है ऊ त त्यो हो नि त होइन र, मान्छे साधारण मान्छेले पनि कुनै विषय चाहिँ
उहाँ डाक्टर होइन, उहाँ डाक्टर त PhD doctor हो, उहाँ नेपाली जनताले निर्वाचित गरेर पठाएको सांसद हो।
होइन, जे पिएचडी गर्नु जे गर्नु त्यो मसँग कन्सर्निङ कुरा भएन। त्यो मैले भन्न खोजेको कुरा के हो भने कुनै पनि चिज चाहिँ परिवेश के अरे प्रवेश गरिसकेपछि त्यसलाई चाहिँ साधारण हल्का रूपले लिन हुन्न हेर्नुहोस् होइन। मैले त्यो त्यहाँ गइसकेपछि ओहो यत्रो आइसकेको छ, यो के हो त हामीले जानकारी लिउँ, यसको बारेमा छानबिन गरौँ भनेर उहाँको हैसियतले उहाँले बोल्ने हैसियत त्यो हो। तर उहाँले चाहिँ के भन्नुभयो भने यो दलाल हो, यहाँ हो, उहाँ हो, यो सुन्नुहोस् उहाँको चाहिँ रेकर्ड त मसँग पनि छ।
हो, पख्नुहोस्, तपाईँले बोली अलिकति लुकाउनु भयो, उहाँले के भन्नुभयो म भनिदिन्छु। तपाईँले के भन्नुभयो म भनिदिन्छु। तपाईँलाई सबभन्दा बढी चित्त दुखेको डाक्टर सूर्य पाठकसँग, तपाईँसँग 2007मा अर्को कुनै क्रममा उहाँ पनि जापानमा हुनुहुन्थ्यो, तपाईँ पनि जापानमा कुनै व्यवसाय केही कामका क्रममा हुनुहुन्थ्यो, तपाईँ त्यो विषयको विज्ञ होइन भनेर उहाँले अब्जेक्सन गर्नुभयो, तपाईँ स्विस कम्पनीको एजेन्ट हो भनेर उहाँले अब्जेक्सन गर्नुभयो।
होइन होइन उहाँको त्यो मात्रै होइन, सुन्नुहोस् उहाँले मैले यो कोरोना
यो सबै चिज आजको दिनमा तपाईँ त्यसकारण उहाँसँग अहिले प्रतिशोध साधिरहनु भएको छ। डाक्टर पाठकको आरोप हो यो।
त्यस्तो कुरा हुने कसैसँग प्रतिशोध साध्ने कुरा छैन। यो सुन्नुहोस् म भन्दैछु, उहाँले दैनिकी नेपाल दैनिकी समथिङ के दैनिकी भन्ने पत्रिकामा मेरो उहाँको इन्टरभ्यू हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् है, हेर्नुहोस् त्यहाँ। र सूर्य पाठक त मभन्दा जुनियर भाइ हो, हेर्नुहोस् वास्तविक रूपमा भन्ने हो
तपाईँको भाइ होला उमेरले, उहाँ नेपालको सांसद हो, लेखा समितिको सदस्य हो।
होइन। सांसद मलाई त्यसमा सुन्नुहोस्, मैले मसँग न सांसदहरूसँग मेरो न केही लिनदेन छ न मेरो केही छ, सांसद हुनुहुन्छ, मैले त्यही त भने कुनै विषय संसदमा प्रवेश गरिसकेपछि सांसदको काम के त, के काम सांसदको?
तपाईँको व्यक्तिगत क्षमतामाथि उहाँले प्रश्न उठाउनुभयो, तपाईँ विज्ञ भनेर जोबाट चाहिँ प्रमाणपत्र पाएर जानुभएको थियो त्यही परिचालनमा तपाईँ काम गरिरहनु भएको छ।
मैले पनि त उहाँको व्यक्तिगत मैले भने उहाँलाई जुन कुराको अनुभव छैन, जुन कुरा उहाँलाई थाहा छैन, उहाँले त्यसमा प्रश्न उठाउनु पर्ने त कारण केही पनि छैन। उहाँले के भन्न सक्नु ल सेक्युरिटी प्रिन्टिङको बारेमा उहाँले के जान्नुभएको छ र के भन्न सक्छ? मलाई बोलाउनु नि त, मलाई र उहाँलाई सँगै राखेर चाहिँ यसको चाहिँ इन्टरभ्यू लिनुहोस्।
मलाई एउटा चिज भनिदिनुहोस् त विजयजी, एउटा चिज भनिदिनुहोस् त, यो मैले तपाईँलाई मनमा उठेको प्रश्न सोधेको, तपाईँलाई लेखा समितिको बैठकमा सभापति भरत शाहले बोलाउनु भयो या अरू कसैले, तपाईँ यो सेक्युरिटी प्रेसको प्रिन्टिङ प्रेसको विज्ञ चाहिँ कुन युनिभर्सिटी कुन टेक्निकल इन्स्टिट्युट कहाँ पढेर हुनुभयो भनिदिनुहोस् त, सिधा जवाब भनिदिनुहोस् त।
यता सुन्नुहोस्, तपाईँले एउटा कुरो के भने तपाईँ मैले बुझे अनुसार तपाईँ पनि अब तपाईँको कुरा अनुसार मैले त्यति चाहिँ ऊ छैन, म तपाईँले जनतालाई बुझाउने भन्दा पनि तपाईँ सूर्य पाठक र चाहिँ उसको चाहिँ जानकारी कसरी चाहिँ बाहिर निकाल्न सकिन्छ हिसाबले आउनुभएको जस्तो देख्नु भयो।
तपाईँले भन्न खोज्या के? तपाईँले भन्न खोज्या के? तपाईँले भन्न खोज्या के? पख्नुहोस्
सुन्नुहोस्, प्रश्न सुन्नुहोस्, मैले सुन्नुहोस् तपाईँलाई भनिदिउँ यो कुरा,
विजयजी, तपाईँले पुलिसलाई मानवाधिकार आयोगलाई रिपोर्ट दिएको जस्तो होइन। म तपाईँलाई प्रश्न सोधिरहेको छु, मेरो प्रश्नमा तपाईँलाई कहाँनिर त्यस्तो चाहिँ बदनियत लाग्यो?
सुन्नुहोस् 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 सुन्नुहोस्,
मेरो प्रश्नमा तपाईँलाई कहाँनिर बदनियत लाग्यो?
यो एजेन्डा भनेको सुन्नुहोस्
दर्शकले हेरिरहनु भएको छ, कहाँनिर बदनियत लाग्यो? म तपाईँलाई सोधिरहेको छु, तपाईँ विज्ञ कहाँबाट हुनुभयो?
सुन्नुहोस्, यता सुन्नुहोस्
लेखा समितिमा विज्ञ भनेर चिठी लिएर जानुभएको छ, कहाँ पढेर विज्ञ हुनुभयो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यता सुन्नुहोस्,
यो सोद्धा तपाईँ मेरो हैसियतमाथि प्रश्न किन उठाउनुभयो, यति भनिदिनुहोस् त।
यो सुन्नुहोस्, तपाईँलाई के भने यो एजेन्डा ल्याइदिएको मैले सुन्नुहोस्, प्लिज प्लिज, यो एजेन्डा के
म सूर्य पाठकको एजेन्ट हो। म सूर्य पाठकको एजेन्ट हो, म सूर्य पाठकको एजेन्ट हो। तपाईँले त्यसरी सोध्नुभयो, मैले पत्रकारिता गरेको 20 वर्ष भयो।
तपाईँलाई मैले एजेन्ट भनेर भने, मैले एजेन्ट भने तपाईँलाई,
तपाईँले सूर्य पाठकको तर्फबाट सोध्दै हुनुहुन्छ, किन भन्नुभयो?
सुन्नुहोस्, तपाईँलाई मैले भन्न खोजेको कुरो सुन्नुहोस् कि भने यो एजेन्डा सुन्नुहोस्, एजेन्डा भनेको 2010 सालमा सुन्नुहोस्, यो म तोसिबा जापानमा तोसिबा कम्पनीमा काम गर्थेँ।
हो, त्यसरी जानु।
मैले यो सम्बन्धी मसँग आइडिया थियो, सेक्युरिटी सम्बन्धी टेक्निकल फिल्डमा मसँग यो तोसिबा कम्पनीमा काम गर्थेँ, मैले अनुभव बटालेको थिएँ। त्यसपछि 2010 सालमा चाहिँ मैले चाहिँ यो सुन्नुहोस्, यो एजेन्डा मैले ल्याएको नेपालमा 2010 सालबाट मैले एजेन्डा मैले यसलाई यहाँ स्थापित गरिदिएँ। कुरो बुझ्नु बुझ्दैन? यो एजेन्ट र मलाई जति थाहा छ सेक्युरिटी प्रिन्टिङको बारेमा, मलाई मेसिनको बारेमा सोध्नुहुन्छ, सफ्टवेयरको बारेमा सोध्नुहुन्छ, त्यसको बारेमा होइन, कुन कुन युज हुन्छ, त्यसको प्राइस कति पर्छ, मैले 2010 सालदेखि म यसमा लागेको छु। कुरो बुझ्नुभयो? तर म कसैको एजेन्ट भएर म कसै मलाई देखाउनुहोस्, मलाई यो एजेन्ट हो भनेर चाहिँ कसैको यसको चाहिँ ऊ भनेर देखाउनुहोस्, म तपाईँलाई मैले मलाई दोषी सम्झिनुहोस् त्यसपछि। कुरो बुझ्नु बुझ्दैन?
तपाईँ लेखा समितिमा पख्नुहोस् न विजयजी, तपाईँलाई अलिकति अप्ठ्यारो प्रश्न सोध्न साथ कसैलाई पनि आरोप नलगाउनुहोस्, आरोप नलगाउनुहोस्, आरोप चाहिँ नलगाउनुहोस्।
तर मैले लेखा समिति सुन्नुहोस्, त्यो लेखा तपाईँको त्यसो कुरा म उत्तर दिन्छु ल।
तपाईँ र म एकदमै निष्पक्ष भएर कुराकानी गरौँ। म सार्वजनिक सञ्चार माध्यममा बसिरहेको छु।
सुन्नुहोस् बानियाजी, मैले तपाईँलाई भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
ठिक छ विजयजी, पख्नुहोस् न, पख्नुहोस् न। तपाईँले भनेको तपाईँ पहिला स्विस कम्पनीको एजेन्टका रूपमा जानुभयो, तथापि स्विजरल्यान्डको दूतावासले भनिसकेको थियो हाम्रो कोही पनि एजेन्ट छैन भनेर, होइन?
होइन होइन, हो के स्विजरल्यान्ड एम्बेसीले पनि भनिसकेको कि एजेन्ट कोही छैन, म एजेन्ट होइन। मैले प्रश्न पहिला भनिदिएको छु। त्यो मलाई एउटा चिठी दिएको थियो, कहिले दिएको थियो भने 2017 सन् 2017 सालको कति तारिकमा दिएको थियो, त्यसमा एजेन्ट भनेर लेखिया छैन। प्रतिनिधि भनेको कुरा के हो त भन्दा कुनै पनि सम्पर्क व्यक्ति अथवा चाहिँ त्यहाँ चाहिँ उसको अनुपस्थितिमा त्यहाँ चाहिँ डिल गरिदिने व्यक्ति भन्ने कुरा बुझिन्छ, बुझ्नु बुझ्दैन हो? त्यो बाहेक तपाईँहरूसँग म एजेन्ट भएको प्रमाण कहीँ छ?
हामीले तपाईँ एजेन्ट भनेकै छैन, हामीले तपाईँ एजेन्ट भनेकै छैन।
हो हो। त्यसो भए सुन्नुहोस्, यो कुरामा तपाईँले के भन्ने सुन्नुहोस्, यो कुरामा कसरी जाउँ भने तपाईँले सेक्युरिटी प्रिन्टिङको बारेमा सोध्नुहोस्, कहाँ कसरी भ्रष्टाचार हुन लाग्यो त्यो सोध्नुहोस् न, म भनिदिन्छु नि तपाईँलाई।
हामी तपाईँ म त सोधिरहेको छैन। म तपाईँ सेक्युरिटी प्रिन्टिङको विशेषज्ञ भनेर नेपाल सरकारको त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला तपाईँलाई एउटा विज्ञ भन्ने, एउटा चाहिँ विशेषज्ञ भन्ने पत्र बाहेक तपाईँको यसको विषयको अनुभव या क्वालिफिकेसन सोधेको मैले तपाईँ भड्किनु पर्ने कारणै छैन।
सुन्नुहोस् न, मैले तपाईँलाई भने त्यो कुरा लेखा समितिलाई सोध्नुहोस्, त्यो कुरा लेखा समितिलाई सोध्नुहोस्।
लेखा समितिले नै सोधेको, त्यहाँका सदस्यहरूले नै भन्नुभयो यो प्रश्न सोधिदिनुहोस् भनेर, त्यही सोधिरहेको छु।
होइन होइन, यो सुन्नुहोस्, लेखा समितिलाई के सोध्नुहोस् भने तपाईँले चिठी किन दिनुभयो भनेर सोध्नुहोस्। मैले यो प्रश्न पनि मैले उठाएको थिएँ सुन्दाखेरि।
कसले दिएको थियो त्यो पत्र चाहिँ, कसले दिएको थियो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मलाई सुन्नुहोस् सुन्नुहोस्, मलाई अघिल्लो दिन बोलाइयो, गएँ म भोलिपल्ट 11:30 बजी है कति बजी मिटिङ सुरु हुँदै थियो, कुरो बुझ्दै बुझ्दैन।
माननीय भरत शाहले दिनुभयो हो।
अनि 11:30 बजे मिटिङ सुरु हुँदै थियो, मलाई 15 मिनट अगाडि चिठी दियो, कुरो बुझ्दै बुझ्दैन। सुन्नुहोस्, 15 मिनट अगाडि मलाई चिठी दिएको थियो त्यहाँ। अनि मैले चाहिँ यो प्रश्न उठाइदिइसकेको, त्यही बेला उठाएको छु, यो तपाईँले भन्नुभन्दा पहिला मैले प्रश्न उठाइदिएको छु। मैले उठाइदिएँ, मलाई चाहिँ यसरी चाहिँ बोलाउनु पऱ्यो, तपाईँले यो किन गर्नु भन्दा सर यहाँ टाइबरी मान्छे चाहिँ साइन गर्छ, केही फरक पर्दैन, ल लिइहाल्नुहोस् भनेर त्यो समथिङ एउटा के मराठा बहिनी र अर्को एकजना त्यहाँको उपसचिव हुनुहुन्छ समथिङ के भन्ने, उहाँहरूले चाहिँ मलाई चिठी हात लगाउनु भएको छ। हेर्नुहोस्, मैले यो कुरा पहिले उठाएँ, मैले उसलाई
ए ए त्यो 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 तपाईँलाई विशेषज्ञ बनाउने कुरा पनि गोलमाल गोलमाल।
होइन त्यो कसरी बोला के बोला त्यो उसको कुरा भयो होइन। तर एउटा कुरा के बुझ्नुहोस् भने मैले 2004 सालदेखि हो 2008 सालसम्म मैले तोसिबामा काम गर्दाखेरि मैले चाहिँ यसको चाहिँ अनुभव बटालेको हो।
तपाईँ नेपालबाट जापान लाने मान्छे पनि लाने काम गर्नुहुन्थ्यो भन्ने आरोप पनि आएको छ नि सञ्चार माध्यममा।
कुरो बुझ्नुभयो? होइन, मैले पहिला सुन्नुहोस् सुन्नुहोस्, मैले पहिला मेरो एजुकेसन कन्सल्टेन्सी थियो, मैले 2007 सालमा बन्द गरिदिइसकेको थिएँ होइन।
त्यो बेलाको लेनदेन नमिलेको मान्छेको नाम पनि त्यहाँनिर हाल्नु भएको छ अरे है।
7 सालमै होइन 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 होइन, त्यस्तो कुरा केही पनि होइन। मेरो घर देखाउने मान्छे तिनीहरू हुन्,
त्यही नाम हाल्नु भएको छ जसको पैसा तपाईँले तिर्नु भएको छैन अरे होइन।
त्यस्तो होइन, त्यस्तो कुरा केही पनि होइन। मैले कसैसँग मलाई पैसा कसैले तिर्नु छ त्यस्तो छ भने म प्रमाण लिएर आउनु सक्छ, त्यसमा समस्या छैन केही पनि।
तर सञ्चार माध्यममै आएको थियो नि 30 लाखको हाराहारीको पैसाको कुरा त है।
हो त्यो अरे प्रमाण लिएर आउनु पऱ्यो नि। अब तपाईँलाई मैले भन्दिनँ, यो कोरोना नभएको भए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कोरोना नभएको भए मैले त्यो अस्ति दर्ता पनि कसरी गर्छु तपाईँलाई थाहा छ?
तपाईँले चाहिँ प्रमाणै नभइकन मान्छेलाई आरोप लाउनु हुँदो रहेछ नि त फेरि।
मैले एउटा चाहिँ त्यो कसैले चाहिँ त्यो डेलिभरी गर्ने भ्यानलाई बोलाएर उसलाई चाहिँ लिफ्ट मागेर त्यसरी गएको छु मैले।
होइन, अहिले त्यसरी नै जाने हो सर, हिँडेर जाँदा पनि पुलिसले समात्छ।
त्यसो भएर यो सुन्नु सुन्नुहोस्, कोरोना नभएको भए सुन्नु सुन्नुहोस्, कोरोना नभएको भए यो कानुनी कारवाहीमा हामी धेरै फाइलहरू हामीसँग तयारी भएर बसेका थिए, जान्थ्यो होइन।
तपाईँलाई राज्यले तपाईँलाई मलाई विशेष सुविधा दिँदैन।
कोरोनाले गर्दाखेरि हामी अब यही हो,
हामीसँग भन्नुभएको छ नि, हामी भन्ने शब्द चाहिँ हामी भनेको अरू को को छन् तपाईँसँग?
मेरो साथमा लयरहरू हुनुहुन्छ नि, मेरो साथमा लयरहरू हुनुहुन्न।
कि तपाईँसँग ठुलो अर्को कुनै गिरोह पनि सँगै छ कि हामी भन्नुभयो नि, कहिलेकाहीँ जिब्रो फुत्किन्छ क्या सर?
यो यस्तो हुन्छ क्या, सुन्नुहोस्, अब हामी भनेको मैले नेपाली जनताको तर्फबाट चाहिँ मैले कुरा गरेको छु, मैले भ्रष्टाचारको विरुद्धमा बोलेको छु, हामी त भइहाल्यो त।
ए होइन एउटा आशंका क्या नेकपाभित्र यति बेलै विवाद चल्नु अनि तपाईँले नाम लिएका सांसदहरू एकापट्टि लागेर बालुवाटारतिर लाग्नु, त्यही बिचमा तिनटै सांसदको नाम तपाईँले हालिदिनु, त्यस्तो हो कि?
यस्तो होइन, त्यो हेर्नुहोस्, त्यो अब कसरी सुन्नुहोस् सुन्नुहोस्, उहाँहरू कसरी लाग्नुभयो के लाग्नुभयो भन्ने कुरा उहाँहरूको कुरा भयो होइन।
यो राजनीतिक रूपमा तपाईँ परिचालित होइन।
अब मैले चाहिँ कसैलाई सुन्नुहोस्, मैले तपाईँ सुन्नुहोस् न, मैले चाहन्थेँ के भने तपाईँ सेक्युरिटी प्रिन्टिङमा केन्द्रित भएर चाहिँ कुरा गर्नुहोस् भन्ने चाहन्थेँ मैले होइन। तर तपाईँले चाहिँ के गर्नुभयो भने अब विषय अर्को प्रसङ्ग उठाउनु भयो कसैलाई होइन, तर यसको मेसेज चाहिँ तपाईँहरू सम्बन्धित व्यक्तिहरूलाई मलाई भन्दा पनि यो जनताले जान्नुभन्दा पनि सम्बन्धित व्यक्तिहरूको बारेमा चाहिँ क्ल्यारिफिकेसन लिन चाहन्थ्यो कि जस्तो चाहिँ त्यस्तो किसिमको आवाज भयो मलाई।
ठिक छ, तपाईँले आरोप लगाउन तपाईँ छुट हुन्छ तपाईँलाई भने, तपाईँले हामीमाथि आरोप लगाउन छुट छ, हाम्रो दर्शकले गरिहाल्नुहुन्छ नि हाम्रो निर्क्योल, किन चिन्ता तपाईँलाई?
तर सेक्युरिटी प्रिन्टिङको कहाँ कसरी सुन्नु न, सुन्नुहोस् सुन्नुहोस् न, तपाईँको र मेरो सुन्नुहोस्, तपाईँलाई मैले भने तपाईँ कन्सर्निङ कुराहरू गर्नुहोस्, सेक्युरिटी प्रिन्टिङको कहाँ कसरी भयो के यस्तो हेर्नुहोस् न, ल सुन्नुहोस्
तपाईँको अख्तियार लिएर कानुनले गर्ला होइन, तपाईँहरूको अदालतले गर्ला। कन्सर्निङ कुरो तपाईँले भन्नुभएको छ, नेपालको माननीय सांसद विजयजी सुन्नु न, तपाईँले लेखेको निवेदनमा तपाईँले के भन्नुभएको छ भने मलाई बारम्बार धम्की या मलाई विभिन्न प्रकारका प्रलोभन आए भन्नुभएको छ।
सुन्नुहोस् सुन्नुहोस्,
मुलुकको सांसदले त्यो प्रकारको काम गर्छन् भने उनीहरूलाई सांसदका रूपमा बस्ने त अधिकार हुँदैन। ल त्यो गरेका चिज भन्नुहोस् न, के के गरे, कतिचोटि फोन गरे, को को पठाए, के के धम्की दिए?
हो यही हो कुरा, हेर्नु कुरा यही हो। किन भन्दा मान्छेलाई एउटा सुन्नुहोस्, म त जापानमा बसेँ, जापानमा एउटा सांसदले उसको चुनावमा हिँड्ने एउटा कार्यकर्तालाई चाहिँ ल तैँले चाहिँ 20 मान पैसा धेरै खट्टी होला, 20 मान भनेको 2 लाख एन चाहिँ ल त खा भनेर दिँदाखेरि त्यो 2 लाख एन चाहिँ उसले चाहिँ एउटा पुरस्कार स्वरूप अथवा केही दिएको थियो, त्यो उ गर्दाखेरि त्यो सांसदले चाहिँ मन्त्रीबाट चाहिँ राजीनामा दिनु पऱ्यो। हेर्नुहोस्, कुरो बुझ्दै बुझ्दैन हो, त्यो हो कुरो। त्यस्तो त्यहाँ यहाँ मान्छेहरू किन कोही चाहिँ ऊ के अरे अपहरण भइरहेको भने त्यस्तो भएपछि उहाँहरूले त किनभने हामीलाई चाहिँ छानबिन होस् राम्रोसँग भनेर दिने हो किन उहाँहरूले चाहिँ तामेलीमा राख्ने हो त उहाँहरूले।
कुरो नघुमाम न, कुरो नघुमाम न। तपाईँले भनेको किशन कुमार श्रेष्ठ र महेश बस्नेतको प्रकरण त्यो पनि कानुनी दायरामा छ।
होइन, मैले कसैलाई पोइन्टेड गर्न खोजेको होइन, मैले गर्न खोजेको के भने
पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न विजयजी, तपाईँ आफ्नो मात्रै कुरा भनेर त कहाँ हुन्छ त?
हाम्रो सिस्टमलाई हेर्न खोजेको मैले
जनताको प्रश्न नि सुन्नु पर्यो, हाम्रो प्रश्न नि सुन्नु पर्यो। सही, तपाईँले भनेकै सही। तपाईँ एउटा कुरा ढुक्क हुनुहोस्, तपाईँसँग अन्तर्वार्ता गर्नु अगाडि मैले तपाईँले भनेका आरोप लगाएका सांसदहरू केहीसँग कुरा गरेको छु, सत्य हो। उहाँहरूसँग तपाईँहरूमाथि यो आरोप छ, के के गर्नुभयो भनेर सोधेको छु, सत्य हो।
हो। त्यसो सुन्नुहोस्, तपाईँ सम्बन्धित उसमा आउनुहोस्, ए भेरिडासको हेर्नुहोस्, सम्बन्धित कुरामा आउनुहोस् न, भ्रष्टाचार कहाँ भने भेरिडासले पठाएको 300 मिलियनको हेर्नुहोस् यहाँ, यो हेर्नुहोस्, यी गोकुल बास्कोटाले पठाएको चिठी हेर्नुहोस् यहाँ।
क्रस भेरिफाई नगरिकन प्रश्न सोध्दिनँ, सत्य हो। त्यता नजाम न, पख्नुहोस् न, पख्नुहोस् न। तपाईँले मलाई बारम्बार धम्की दिए, मलाई बारम्बार धम्की दिए, बारम्बार प्रलोभन दिए भन्नुभएको छ।
तपाईँ चाहिँ अब
को कोले गरे त्यति कुरा खुलाइदिनुहोस् त। कानुनले उहाँहरूलाई अहिले हत्कडी लाउँछ नि,
हो त्यो त मैले भने नि तपाईँलाई, अब बल्ल त्यो हालेपछि त अब त त्यो त प्रहरीको काम हो, मतलब प्रहरीहरूले सोधिसक्नुहोस् मिश्रजी, तपाईँलाई चाहिँ सुन्नुहोस्,
होइन? तपाईँले त भनिदिनु पर्यो। प्रहरीलाई पनि तपाईँले नभनिदिकन त प्रहरीले कसरी थाहा पाउँछ र?
होइन होइन, मलाई उहाँहरूले भनिसक्नु भएको छ, कन्ट्याक्टमा आइसक्नु भएको छ, तपाईँलाई चाहिँ के सेक्युरिटी पठाउनु चाहिएको हो, तपाईँलाई के समस्या परिसकेको हो भनेर मलाई हनुमानगढबाट पनि फोन आएको थियो। मलाई परिसरमा पनि मैले कुरा गर्दाखेरि तपाईँलाई त्यो अप्ठ्यारै परेको हो भने त्यो कुरा आएको थियो, कुरो बुझ्नु भएन।
यी तिनटा सांसदले प्रत्यक्ष परोक्ष रूपमा तपाईँलाई ज्यान लिने धम्की दिइरहेछन्, होइन?
त्यसो भए अब अहिले त अलिकति अब धम्की मैले भन्न आशंका मैले तपाईँलाई व्यक्त गरेँ त, मैले मेरो चिठी हेर्नुहोस् राम्रोसँग हो, मेरो चिठीमा राम्रोसँग हेर्नुहोस्,
तपाईँको चिठी तीनचोटि पढाएको छु, त्यहीबाट त तपाईँको नम्बर लिएर फोन गरेको। तपाईँको चिठी नपढिकन त कसरी
आशंका मैले व्यक्त गरेको छु, मैले दिनु पाउँछु, मैले कसैलाई चाहिँ शङ्का लाग्यो भने मेरो साथी पाउँछु।
होइन? जो कोहीलाई नै आरोप लाउनु त पाइँदैन नि। तपाईँले मलाई दुईटा शब्द भन्नुभएको छ क्या, त्यहाँ मलाई बारम्बार मलाई ज्यानको धम्की र प्रलोभन भन्ने शब्द प्रयोग गर्नुभएको छ तपाईँको चिठीमा। के प्रलोभन आयो?
मलाई आएको छ यो, फेरि सुन्नुहोस्, मलाई प्रलोभन भनेको यो केसमा चाहिँ उ गर्नु पऱ्यो, अलिकति गतिलो तरिकाले गइदिनु पऱ्यो भन्ने हिसाबले कुराहरू आएको छ,
मिलाइदिनु पर्यो भनेको छ,
मिलाइदिनु पऱ्यो यो केसमा चाहिँ, तपाईँले यसरी गरेर चाहिँ अदालतमा उलाइदिनु पऱ्यो, अथवा चाहिँ हामी चाहिँ हामी फिर्ता लिइदिन्छौँ, तपाईँले यस्तो बोलिदिनु पऱ्यो, उस्तो बोलिदिनु पऱ्यो, अब तपाईँहरूले चाहिँ भन्ने कुराहरू हामी आएको छ।
सहयोग गरिदिनु पर्यो, होइन रहेछ भनिदिनु पर्यो। त्यो कसले भन्छ त्यस्तो चाहिँ?
मान्छे नाम किनभने मलाई 4-5 जनाले भनिसकेका छन्,
यी तिनजना मान्छेसँग सम्बन्धित मान्छेहरूले या तिनवटा मान्छेले
मलाई 4 जना जति मान्छेले त्यो लिएर आएको छ।
भनेको यो केस मिलाइदिनुहोस्, तपाईँलाई चाहिने जति पैसा आउँछ या के हुन्छ?
त्यही भएर उहाँहरूको राजनीति जाने बेला भयो, उहाँहरूले त तपाईँले चाहिँ अलिकति चाहिँ सफ्ट कर्नरले हेरिदिनु पऱ्यो भन्ने हिसाबले आइरहेको छ। हेर्नुहोस्, अब त्यो सर म त्यो हेर्नु पछि छैन। अब उहाँहरूले गरेको गल्ती चाहिँ गल्ती नै होइन, तपाईँ तपाईँले चाहिँ किन उसमा केन्द्रित भएर सोध्नुहोस् न, सुरक्षा मुद्रा केन्द्रमा त्यो जुन भ्रष्टाचार छ त्यसमा केन्द्रित भएर सोध्नुहोस्।
त्यो अख्तियारले छानबिन गर्दैछ sir, त्यो अख्तियारले छानबिन गर्दैछ, त्यो मुद्दा अदालतमा छ।
त्यो कुरामा तपाईँलाई A to Z 100% सुन्नुहोस्
तपाईँलाई पत्रकारिताका आचार संहिता मैले किन बताउँ, तर अदालतमा जारी रहेको मुद्दामा त्यसलाई प्रभाव पार्ने गरी सञ्चार माध्यममा विषयहरू प्रवेश गर्न पाइँदैन।
हो, तपाईँ सुन्नुहोस्
त्यो कम्तीमा पनि मेरो आचार संहिता हो, त्यो तपाईँको होइन।
हो, तपाईँ यो सुन्नुहोस्, अदालतमा भएको मुद्दा छुट्टै, सुन्नुहोस्, अदालतमा भएको मुद्दा छुट्टै हो, गाली बेइज्जतीको कुरो बुझ्नु बुझ्दैन, त्यो अख्तियारको छुट्टै हो कुरो बुझ्नु।
तपाईँले जे बोल्न पाउनुहुन्छ। तर तपाईँलाई यी तिनटा मान्छेले चाहिँ प्रलोभन पनि दिएका छन्, केही मान्छे प्रयोग गरेर तपाईँको ज्यान असुरक्षित पनि भएकै छ।
मैले असुरक्षित महसुस नगरे भए मैले गएर निवेदन दिन्थेँ होला त।
त्यही त होइन, परिचालित भएर दिनुभयो कि भनेर आशंका गरे, किनभने
अरे तपाईँ भन्नुहोस् न, मेरो फोन सुन्नुहोस्, मेरो फोन रेकर्ड गर्नुहोस्, मेरो फोन पुरा उसमा रेकर्डमा गर्नुहोस्, हेर्नुहोस् होइन। अनि मैले कोसँग भेटेको छु होला, ल हेर्नुहोस्, मेरो फोनबाट थाहा हुन्छ नि
त्यही त उहाँहरू पनि के भन्नुहुन्छ भने आजसम्म त्यो केस भइसकेपछि एकपटक पनि टेलिकमको रेकर्ड लिएर हेर्नुहोस्, हामीले विजय प्रकाश मिश्रलाई फोन गरेका छैनौँ, उहाँलाई महत्त्व यो विषय चाहिँ छानबिनमा छ, हामीले जानकारी लिएका छैनौँ, यो हामीमाथि किन यत्रो आरोप लगाएको विजय प्रकाश मिश्रले, हामीले गऱ्यौँ चाहिँ के भन्नुभएको छ?
होइन। यो कुरा त डाइरेक्ट फोनमा आउने होइन नि त, कोही मान्छे मार्फत आउने हो नि त।
ए त्यो तपाईँलाई अलिक धेरै थाहा छ।
यो त मान्छे मार्फत आउने कुरा हो नि त। तपाईँलाई फोन गर्यो होला, फोन गऱ्यो भने कोही मान्छेले अर्कोले फोन गर्यो होला, उसले चाहिँ मसँग बेटर कुरा गर्यो।
तर नेपालका सांसदहरू यस्ता काममा चाहिँ संलग्न हुँदा रहेछन् भन्ने चिजको कुनै न कुनै रूपको प्रमाण चाहिँ भयो होइन?
यो चाहिँ अब प्रत्यक्ष भयो नि अप्रत्यक्ष भयो भने अब संलग्न हुन्छन् भन्ने कुरा चाहिँ साधारणतया देखिएको छ, हेर्नुहोस् होइन। अब हामीले नेपाली जनताहरूले चाहने चाहिँ कुरा के हो भने संस्कार बसोस्, राम्रो संस्कार बसोस् होइन। यस्ता कुराहरूबाट सांसदहरू पनि टाढा बस्दाखेरि फाइदा हुन्छ होइन भन्ने कुरा हाम्रो एउटा सिस्टममा यहाँ चाहिँ कस्तो भयो भने सिस्टममा देश चलिएन कि व्यक्तिले चाहिँ देश चलाइदिनु भयो क्या, सिस्टममा चल्यो भने
समग्रमा विजयजी यो प्रकरण जसरी आयो तपाईँहरूको बिचमा लेनदेन नमिलेकै कुरा त हो नि है, हुन चाहिँ।
होइन होइन, यस्तो कुरा केही पनि होइन। हेर्नुहोस्, मैले त उसमा के अरे सञ्चार मन्त्रालय मेरो कुनै मैले कहिले गरेको छैन, मैले काम दिएर गएको पनि छैन। तर मैले चाहिँ यो कुरा के हो त भन्दा सुन्नुहोस्, यसमा के कुरा भन्छु भने सिओ तपाईँलाई त म यसको त नालीबेली इतिहास छ भने क्या, तपाईँले मैले भन्न इतिहास सुन्नुहोस् न, तपाईँ यसको सेक्युरिटी प्रिन्टिङको इतिहास सुनिदिनुहोस् अनि तपाईँ बल्ल थाहा पाउनुहुन्छ यस्तो हुँदो रहेछ नेपालमा भन्ने कुरा थाहा पाउनुहुन्छ तपाईँले।
ठिक छ, ठिक छ, त्यो विषयमा पनि कुरा गरौँला, तर त्यो विषय नै कुरा गरौँला, तर ठिक छ, ठिक छ,
तपाईँ त अहिले मैले भन्न तपाईँ आउट अफ टपिक्स
ठिक छ, टपिक तपाईँ निर्धारण नगर्नुहोस् न, टपिक मलाई निर्धारण गर्न दिनुहोस् न, होइन? ठिक छ नि।
होइन, मैले त आवश्यकता बाहिर गएर मैले तपाईँलाई
तपाईँ भ्रष्टाचारको टपिकमा पनि हामी कुरा गरौँ, भ्रष्टाचारको टपिकमा पनि कुरा गर्नुपर्छ, अनियमितताको टपिकमा पनि कुराकानी गर्नुपर्छ, जनताको राजस्व खेर जानु हुँदैन।
मेरो रिलेटेड भनेको सुन्नुहोस्, मेरो रिलेसन भनेको मैले सेक्युरिटी प्रिन्टिङमा निक्लिएको भ्रष्टाचार
तर 70 करोड रुपियाँ मागेका नाताले, 70 करोड रुपियाँ मागेका नाताले गोकुल बास्कोटाको पद जान्छ भने 15-16 करोड हामी राख्ने हो भन्ने तपाईँमाथि चाहिँ छानबिन किन नहुने भन्ने पनि हो नि, होइन?
होइन, हुनुपर्छ, त्यसमा त प्रश्नै छैन नि,
तपाईँले पनि 15-16 करोड खान त खोजेकै हो नि त, त्यहाँ त त्यही सुनिन्छ नि।
प्रश्नै छैन। तर एउटा सुन्नुहोस्, तपाईँले एउटा कुरा के भन्छु भने सुन्नुहोस्, तपाईँले एउटा कुरा के भन्छ भने एकचोटि त्यो टेप फेरि सुनिदिनुहोस् न।
कतिचोटि सुन्नु हौ, कानै पाकिसक्यो।
हो, त्यहाँ कहीँ करोडको कुरा छ, करोड कहीँ लेख्यो, करोड कहीँ लेखिएको छ,
तपाईँले हामीलाई 15-16, तपाईँलाई 70 भनेपछि त अर्थ त त्यही लाग्यो नि।
सुन्नुहोस् न, करोडको कुरा छ,
करोड छ त्यहाँ, अरब छ त्यहाँ।
सुन्नुहोस् न, ल 1500 करोड 70 करोड भन्ने कुरा कहीँ छ, सुन्नुहोस् त एकचोटि।
ए भनेको यो पनि अब परिवर्तन गरिसक्नुभयो।
हो त, अरे तपाईँको हातमा छ त टेप, तपाईँ सुन्नुहोस् न यार।
ठिक छ, ठिक छ विजयजी, हस् तपाईँलाई धन्यवाद विजयजी।
Thank you.
विजय प्रकाश मिश्र एउटा यस्तो पात्र जसले एकजना मन्त्रीको पद त खाइदियो नै, साँच्चै नै नेपालमा नीतिगत भ्रष्टाचार कुन तहमा हुँदो रहेछ भन्ने कुरोको विजय प्रकाश मिश्र सही थिए गलत, यो छानबिन गर्ने काम अदालत गरोस्, अख्तियार गरोस्। उहाँले 3 जना सांसदहरूमाथि एउटा प्रश्न उठाउनु भएको छ, मेरो ज्यान मार्नेसम्मको या मलाई शान्ति सुरक्षाको चाहिँ अवस्था अब जटिल बन्यो, मलाई सुरक्षा चाहियो र मलाई विभिन्न प्रकारका प्रलोभन आयो। के नेपालका सांसद साँच्चै यही प्रकारका खेती गरेर बस्छन्? कहिले सांसदलाई सांसद नै अपहरण गरेको मुद्दा लाग्छ, कहिले सांसदलाई यो प्रकारको व्यक्ति सुरक्षित भएर बाँच्न पाउने कि नपाउने, व्यक्तिले आफ्नो जीवन सहज रूपमा काम गरेर खान पाउने कि नपाउने, या यो भित्र साँच्चै भारतीय राजनीतिको प्रभाव हो कि भन्ने लाग्छ। हिजो भारतीय सञ्चार माध्यमले नेपालकी एकजना छोरीमाथि जे प्रकारका शब्दहरू प्रयोग गरे, भारतीय सञ्चार माध्यममाथि यति बेला साँच्चै हामीमा एक प्रकारको आक्रोश पनि छ, त्यहाँ पत्रकारिताको धर्म खोइ भनेर। तर नेपालको संसद र सांसदहरूमाथि जे विषय उठेको छ, सर्वसाधारण भएर हामीले हेर्दाखेरिमा यी विषय उठ्दा सांसदहरू किन आफूलाई क्लिन बनाउन सक्दैनन्? यस्ता प्रवृत्ति र यस्ता प्रकारका घटनासँग किन जोडिन्छन्? ती सांसदहरूले यी विषयको कम्तीमा पनि जवाफ दिनुपर्छ। आजको व्यक्ति विषय विशेष यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।